So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा र वन्स अगेन तपाईँहरूको समक्ष फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र हजुरहरूको चाहिँ मोस्ट सोधिने क्वेसन के थियो भन्दाखेरि यो फेस्टिभल दसैँ तिहारमा चाहिँ हाम्रो रोयल इनफिल्डले चाहिँ आफ्नो बाइकहरूमा के कस्तो अफरहरू ल्याएको छ त्यसको बारेमा जानकारी ल्याइदिनु भन्नुभएको थियो। र आज चाहिँ म हाम्रो रत्नगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुममा आइसकेको छु। र आजको भिडियोमा चाहिँ म तपाईँलाई हामीसँग कुन कुन बाइक एभाइलेबल छ, तिनीहरूको लेटेस्ट प्राइस के छ, सबै कुरा डिटेलमा जानकारी दिनेछु। र तपाईँहरूले एकदमै मलाई सोध्ने क्वेसन भनेको चाहिँ हाम्रो जब यो इन्डियामा प्राइस घटेछ नि, जब बाइकहरूको जिएसटीमा 10% हटिसकेपछि इन्डियामा चाहिँ जुन प्राइस कट भएको छ, नेपालमा चाहिँ त्यो प्राइस कट भएको छ कि छैन, नेपाली बाइकहरूमा पनि प्राइस घट्नुपर्ने हो, के कस्तो भइरहेको छ भनेर तपाईँहरूले निकै नै सोध्नु भएको क्वेसन थियो होइन। त्यो सबको एन्सर आज लिएर आउनेछु। र साथै अहिले चाहिँ हामीसँग सोरुममा चाहिँ 2025 को लेटेस्ट हिमालयन 450 त्यो पनि आएको रहेछ, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। र साथै हामीसँग तपाईँले देख्नुभयो होला यो चाहिँ 2025 को लेटेस्ट हिमालयन सरी रोयल इनफिल्डको हन्टर 350 है। र साथीहरूले यसमा सोध्नुहुन्थ्यो कि हन्टरमा एबिएस आएको छैन, एलइडी हेडलाइटहरू आएको छैन होइन। यो क्वेसनको पनि आज तपाईँहरूलाई म एन्सर दिनेछु। र अर्को क्वेसन भनेको चाहिँ यो मिटियोर 350मा चाहिँ एबिएसहरू इन्ट्रोड्युस गरेको गरेको छैन भनेर सोध्नुहुन्थ्यो। र आजको भिडियोमा म तपाईँलाई त्यो क्वेसनको पनि एन्सर दिनेछु है त। ओभरअल आजको भिडियो चाहिँ अलिकति लङ हुनेवाला छ होइन। सो म तपाईँलाई टोटल एबिएसहरू आएको कि आएको छैन, हन्टरमा मिटियोरमा सब त्यो अपडेट आएको कि आएको छैन त्यो पनि जानकारी दिनेछु। साथसाथै हामीसँग होइन अहिले प्राइसहरूमा के कस्तो डिस्काउन्ट चलेको छ कि चलेको छैन त्यसको बारेमा पनि जानकारी दिनेछु। र साथसाथै अहिले हामीसँग फाइनेन्सको के कस्तो अफरहरू छ होइन, अनि त्यसपछि अनि एक्सचेन्जहरूमा के कस्तो फेसिलिटी छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, इन्जोय गर्नु होला आजको भिडियो। र by the way before start the video, यदि तपाईँहरू पनि रोयल इनफिल्डको कुनै पनि बाइकहरू चेकआउट गर्न चाहनुहुन्छ, टेस्ट राइड लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ नि, प्लिज डेफिनेटली तपाईँ चाहिँ हाम्रो रत्नगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुममा भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु, आउनुहोस्, कल गर्नुहोस्, बुझ्नुहोस्। यति भन्दै सुरु गरौँ आजको हाम्रो भिडियो है त। सो अलराइट साथीहरू, यो हो हाम्रो रोयल इनफिल्डको सोरुम जुन चाहिँ रत्नगर टाढीमा रहेको छ। र जाउँ आज हामीसँग कुन कुन बाइकहरू एभाइलेबल छ, तिनीहरूको प्राइस के छ, सबै कुरा डिटेलमा जानकारी दिनेछु। र फर्स्ट अफ अल यहाँ हेर्नुहोस् होइन, हामीसँग चाहिँ क्लासिक होइन, यो चाहिँ नयाँ अपडेट भएर आएको बाइकहरू छ। रोयल इनफिल्डको एकदम मोस्ट सेलिङ बाइक भनेको चाहिँ यही क्लासिक 350 हो। अनि त्यसपछि हामीसँग रोयल इनफिल्डको हन्टर 350 रहेको छ। र साथीहरूले चाहिँ एकदम सोध्ने क्वेसन भनेको चाहिँ हन्टरमा एबिएसहरू आएको छ कि आएको छैन, अपडेटहरू दिएछ कि दिएको छैन होइन। तपाईँको यसमा चाहिँ हेर्नुहोस् न, अब यसमा डुवल च्यानल एबिएसहरू अनि एलइडी हेडलाइटहरू सब दिन्छ है। अनि त्यही अपडेट चाहिँ हाम्रो यो यसमा आएको छ कि आएको छैन भनेर सोध्नुहुन्छ है। बट अनफर्चुनेटली साथीहरू होइन, हन्टरमा चाहिँ अझै पनि अपडेट चाहिँ आएको छैन, no ABS no LED headlight है त। ठिक छ, अहिले हामी आएर यसको बारेमा कुरा गरौँला। एकचोटि हामीसँग सोरुममा जाउँ भित्र होइन, भित्र हामीसँग कुन कुन बाइकहरू छ म तपाईँलाई देखाइदिन्छु होइन। So this is our again all new Classic 350हरू भइहाल्यो क्या होइन। र आजको भिडियोको मेन अट्र्याक्सन भनेको this is the one है त। सो हामीसँग चाहिँ हिमालयन 450 आइसकेको छ, क्यामेट व्हाइट भन्छ यो होइन। सो देख्न सक्नुहुन्छ आजको भिडियोमा म तपाईँलाई यसको बारेमा पनि अहिले छोटकरीमा जानकारी दिनेछु। र बाइक चाहिँ हेर्दाखेरि निकै नै ह्युज देखेको छ है। सो जो अलिकति एकदम प्रोपर हार्डकोर अफरोडिङ गर्नुहुन्छ नि उहाँहरूको लागि this bike will be the awesome है त। त्यसपछि अरू हामीसँग के के छ बाइकहरू नेक्स्ट हेरौँ। यो तपाईँको मिटियर हो है। सो मिटियरमा पनि साथीहरूले अपडेट आयो कि आएन भनेर सोध्नुहुन्थ्यो। स्टिल यसमा पनि नो एबिएस, नो एलइडी हेडलाइटहरू, नथिङ है, नो चेन्ज। एन्ड then यो हाम्रो नयाँ क्लासिक भइहाल्यो क्या होइन, समथिङ हुँदैछ यसमा, काम हुँदैछ। अनि त्यसपछि यो गन ग्रे क्लासिक है। ल ठिक छ। अब साथीहरूले चाहिँ मेन क्वेसन सोध्नु भनेको चाहिँ इन्डियामा प्राइस घट्यो, नेपालमा घटे घटेको छैन भन्छ है त। सो इन्डियामा चाहिँ जिएसटीबाट प्राइस घटाएर रहेछ, बट नेपालमा चाहिँ स्टिल नथिङ, नो चेन्ज प्राइसमा है। तपाईँको पहिला जे छ अहिले पनि सेम रहेको छ। र बाई the way हामीसँग चाहिँ फेस्टिभल अफरमा चाहिँ तपाईँको होइन रोयल इनफिल्डले चाहिँ कुनै पनि डिस्काउन्टहरू स्किम चाहिँ ल्याएको रहन्छ। बट के छ भन्दाखेरि एउटा गुड न्युज चाहिँ के छ भन्दाखेरि यसपालि चाहिँ रोयल इनफिल्डको कति पनि प्राइसहरू इन्क्रिज भएको छैन है। अरू कम्पनीहरूको चाहिँ प्राइस बढेको छ अनि त्यसमा डिस्काउन्ट आएको छ, बट रोयल इनफिल्डको तपाईँको डिस्काउन्ट पनि छैन र प्राइस पनि बढेको छैन है। सो एक हिसाबले गर्दाखेरि यसलाई नै तपाईँहरूले डिस्काउन्टको रूपमा पनि हेर्न सक्नुहुन्छ है त। ल ठिक छ। बट कुनै पनि हाम्रो बुलेट बाइकहरू, क्लासिक बाइकहरू चाहिँ होइन, रोयल इनफिल्डको कुनै पनि प्रडक्ट चाहिँ तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ। एक्सचेन्ज पनि रहेको छ र this is our हाम्रो एक्सेसरिज पनि रहेको छ प्रोपर। रोयल इनफिल्डकै तपाईँले जेन्युन होइन हेलमेटहरू अनि एक्सेसरिज, ग्लोभ्सहरू अनि सुजहरू तपाईँ यदि बाई गर्न चाहनुहुन्छ, युज गर्न चाहनुहुन्छ नि, you can buy here also है। र एउटा कुरा चाहिँ निकै नै this one is the eye catching लाग्यो मलाई है। सो हेर्न सक्नुहुन्छ रोयल इनफिल्डको water bottle, it's like build by tank भने जस्तो कि है। रोयल इनफिल्डले बाइक होइन, वाटर बोतल पनि एकदम कमालको बनाउँछ कि, what a finish यार, प्रपर मेटलको। And by the way this one also looks so damn cute है। एनिवे ठिक छ, यो चाहिँ हाम्रो प्रोपर एक्सेसरिज हो। तपाईँले यहाँ आएर होइन एक्सेसरिज ज्याकेटहरूदेखि लिएर ग्लोभ्स सबै कुरा बाई गर्न सक्नुहुन्छ है त। ठिक छ, अब प्राइसहरूको बारेमा म तपाईँलाई छोटकरीमा जानकारी दिँदाखेरि फर्स्ट अफ अल यो एउटा सुरुमा हेरौँ न होइन, यो चाहिँ हाम्रो हिमालयन 450 हो। सो यहाँ हेर्नुहोस्, हिमालयन रोयल पेन्टको है। यो चाहिँ 450 सीसीको इन्जिन हुन्छ है। र वाह यार, बाइक त निकै नै ठुलो देखेको छ। अनि यो तपाईँको इन्स्ट्रुमेन्ट कन्सोल भइहाल्यो है, प्रपर तपाईँको डिजिटलमा आउँछ है। I don't know yeah, you can do so many thing है। तपाईँले अफहरू, पछाडिको एबिएसहरू पनि अफ गर्न सक्नुहुन्छ। यहाँ मोड बटनहरू छ होइन, हेर्नुहोस् राइट मोडहरू, एबिएसहरू अफ गर्न सक्नुहुन्छ, eco mode, so many thing, gear position indicator सबै आउँछ है त। ल ठिक छ, यसको प्राइस म ल भन्दा हुन्छ। यो चाहिँ बाई the way तपाईँको चाहिँ हाम्रो मिड भेरिएन्ट हो समथिङ है। र यसको लेटेस्ट प्राइस भनेको तपाईँको चाहिँ 10,19,500 रहेको छ है। र तपाईँको एलइडी हेडलाइटहरू दिएको रहेछ, एलइडी ब्लिङ्कर है, क्र्यास गार्डहरू पनि सबै दिएको रहेछ कम्पनीले है। वाह यार, एक्जस्ट चाहिँ क्युट है, तपाईँको ब्युटिफुल के एक्जस्ट रहेछ। Dual disc, dual channel ABS भइहाल्यो। सिएटको टायर दिएर चाहिँ 140 सेक्सनको टायर दिएको छ यार। एउटा कुरा चाहिँ हेर्नुहोस् है, गजबको है। ल हेर्नु पछाडिबाट है, यहाँ तपाईँको सामानहरू क्यारी गर्न सक्नुहुन्छ। सिट दामी छ, 825 एमएमको सिट हाइट है, 17 लिटरको फ्युल ट्याङ्क आउँछ। माइलेज तपाईँको त्यही 30को आउँछ। 450 सीसी इन्जिन हो है, 40 पिएसकै पावर, 40 न्युटन मिटरकै टर्क हुनेवाला छ if I'm not wrong. Yes, 6 gear आउँछ, लिक्विड कुल है, 230 एमएमको ग्राउन्ड क्लियरेन्स, 41 एमएमको युएसटी फोक्स सस्पेन्सन है, ए सरी 43 एमएमको है। ल हेर्नुहोस्, स्पोक will आउँछ है। र एउटा कुरा चाहिँ के याद राख्नु भन्दाखेरि यो बाइकको चाहिँ सबैभन्दा बेस्ट के छ भन्दाखेरि तपाईँले जति पनि अफरोडिङ बाइकहरू हेर्नु भएको छ नि, तिनीहरूको चाहिँ तपाईँको सेन्ट्रल स्ट्यान्ड आउँदैन कि। सो सेन्ट्रल स्ट्यान्ड आएन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नर्मली कतै कतै एडभेन्चर टुरिङ जाँदाखेरि होइन, पाहाडतिर अनि गाउँघरतिर चाहिँ होइन, बाइचान्स यदि तपाईँको बाइक पङ्चर भयो भने चाहिँ तपाईँले चाहिँ त्यो प्रपर तपाईँको दुईवटा डुअल साइड स्ट्यान्ड लगाएर चाहिँ बाइकलाई खडा गरेर चाहिँ पङ्चर फिक्स गर्न सक्नुहुन्न कि गाउँघरतिर, किनकि तिनीहरूमा चाहिँ तपाईँको सेन्ट्रल स्ट्यान्ड आउँदैन। बट यसमा चाहिँ सेन्ट्रल स्ट्यान्ड आउँछ, देख्नुभयो होला तपाईँले जस्तो सुकै होइन, पाहाडतिर एउटा सामान्य नर्मल मेकानिकमा गएर पनि यसको पङ्चर चाहिँ फिक्स गर्न सक्नुहुन्छ है। I don't know तपाईँले मेरो कुरा बुझ्नुभयो कि होइन है। भनेको अर्थ कि यो जति पनि नयाँ नयाँ बाइकहरू ठुल्ठुलो छ नि, एडभेन्चर बाइकहरूमा चाहिँ यहाँ आउँदैन कि, लाइक एक्सपल्सहरू भयो होइन, अनि केटिएमको अरू अरू इन्डुरो बाइकहरूमा यो सेन्ट्रल स्ट्यान्ड नआएकाले तिनीहरूले चाहिँ सामान्य एउटा नर्मल मेकानिकमा गएर चाहिँ बाइकको पङ्चर फिक्स गर्न सक्दैन भन्न खोजेको कि। बट यसमा चाहिँ यो सेन्ट्रल स्ट्यान्ड आउनु भएर होइन, तपाईँले एउटा नर्मल मेकानिकमा गएर पनि यो बाइक चाहिँ तपाईँले फिक्स गर्न सक्नुहुन्छ त। अलराइट सो त अब यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन, टेस्ट राइड लिन चाहिँ डेफिनेटली हाम्रो सोरुममा भिजिट गर्नु होला। र बाइक हेर्दाखेरि एकदम लङ छ, ब्युटिफुल छ। र यसको चाहिँ म प्रपर भिडियो चाहिँ हाम्रो च्यानलमा छिट्टै नै हाल्छु है त। र त्यसपछि अब क्लासिकहरूको बारेमा भन्नुपर्दा त यिनीहरूमा तपाईँको प्राइसमा कुनै पनि चेन्ज भएको छैन। यो चाहिँ तपाईँको मद्रास रेट हो, 5,55,000 छ, 350 सीसीको dual channel ABS, shining black, lovely bike है। तपाईँको देख्नुभयो होला एलइडी हेडलाइटहरू, गियर पोजिसन इन्डिकेटर सबै आउँछ। र by the dual disc, dual channel एबिएसमा available छ अहिले चाहिँ, BS6 FI engine भइहाल्यो। त्यसपछि अर्को यो भइहाल्यो हाम्रो, I don't know यसको नेम मैले ठ्याक्कै बिर्सेँ। यसलाई चाहिँ तपाईँको कमान्डो स्यान समथिङ भन्छ है। यो पनि त्यही हो, 5,09,900 छ। अनि यो चाहिँ हाम्रो स्टिल्थ ब्ल्याक हो र क्लासिकको सबैभन्दा रुचाइएको बाइक हो। र यिनीहरूमा चाहिँ के डिफ्रेन्स भन्दाखेरि यिनीहरूमा चाहिँ तारवाला स्पोक will आउँछ नि, यसमा चाहिँ तपाईँको एलो will आउँछ है। यो पनि तपाईँको dual channel ABS, dual disc हो। यसको प्राइस चाहिँ तपाईँको 5,73,000 रहेको छ है। इन्जिनहरू त सबै सेम है, पावर आउटपुटदेखि लिएर एभ्रिथिङ सेम। एन्ड यो चाहिँ हाम्रो Meteor 350, I don't know के भन्छ यसलाई, ब्ल्याक समथिङ के भन्छ। ठिक छ, यसको चाहिँ प्राइस मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँको मिटियोरको चाहिँ प्राइस चाहिँ तपाईँको छ 5,60,700 है। र धेरै साथीहरूले सोध्नुहुन्छ कि मिटियोर 350मा चाहिँ त्यो क्लासिक 350को जस्तो अपडेट आयो कि आएन, like dual channel ABS, LED headlight है त। सो अहिलेसम्म चाहिँ रोयल इनफिल्डले चाहिँ मिटियोर 350लाई चाहिँ अपडेट गरेको छैन है साथीहरू। यसमा तपाईँको स्टिल एबिएसको रिङ आए तापनि यसमा एबिएस चाहिँ एक्टिभ छैन है। र तपाईँले देख्न सक्नुहुन्छ लाइटमा पनि त्यस्तो कुनै चेन्ज आएको छैन। यो चाहिँ हाम्रो क्लासिकको हेडलाइट हो भने यो चाहिँ तपाईँको मिटियोरको है त। बाँकी त तपाईँको सेम हो, 350 सीसीको इन्जिन है। र 5,60,000 यसको 700 प्राइस रहेको छ। र यो चाहिँ तपाईँको स्पेसली भन्नुपर्दा चाहिँ होइन, क्लासिकभन्दा चाहिँ यिनीहरूको चाहिँ सिट अलिकति कम हुने भएकाले तपाईँ चाहिँ यदि तपाईँको हाइट कम छ भने होइन, यो बाइक चाहिँ तपाईँको लागि बेस्ट हुन्छ। र सिट हाइट त तपाईँको क्लासिकमा हुन आउँछ 805, यसमा तपाईँको 765 एमएमको सिट हाइट हुन्छ है। र कम्फर्टेबल त दामी छ है। र क्लासिकभन्दा यसमा चाहिँ फ्युल ट्याङ्क पनि तपाईँको ठुलो हुन्छ है। त्यसमा तपाईँको 13 लिटरको चाहिँ हुन्छ नि, यसमा तपाईँको I think 15 लिटरको हुन्छ है। अनि यसमा त मिटर त तपाईँको त्यही हो है, गियर पोजिसन इन्डिकेटर त्यसमा पहिल्यैबाट आउँथ्यो है। र देख्न सक्नुहुन्छ सेमी डिजिटलमा छ है, दामी छ। यो चाहिँ क्रोम फिनिसमा आउँछ, यो क्लासिकहरू भइहाल्यो है त। ठिक छ। त्यसपछि अर्को यही हो, मिटियरमा अर्को आउँछ सुपरनोभा भन्छ है। यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 5,70,800 रहेको छ। यसमा पनि तपाईँको स्टिल एबिएसहरू केही आएको छैन ल। हेर्नुहोस् है, ब्याब्रीको ब्रेक क्लिपरहरू उदा छ होइन। डिस्क ब्रेक चाहिँ ठुल्ठुलो छ कि फेरि 300 एमएमको है। यिनीहरूको एलोय पनि अलिकति प्रिमियम छ क्या कम्पेयर टु क्लासिक भन्दा है। 100 सेक्सनको टायरहरू, अनि तपाईँको 350 सीसीको इन्जिन, 27 न्युटन मिटरको टर्क, 20 पिएसको पावर, 5 स्पिड गियर बक्स है। चङ्की छ, दामी छ कि यो चाहिँ तपाईँको कलर चाहिँ यसको चाहिँ मिठो छ है, तपाईँको हेर्नुहोस् अलिकति समथिङ न्यू डिफ्रेन्स। अनि यसमा चाहिँ तपाईँको विन्ड भाइजरहरू पनि दिएको छ होइन, लङ टुर गर्दाखेरि हावाले हान्दैन क्या है, विन्ड ब्लास्ट के समथिङ भन्छ नि। सो अगाडिबाट हेर्नुहोस्, so this is our look like our Meteor है त। ल त्यसपछि यो चाहिँ हाम्रो क्लासिक 350 हो तपाईँको। I don't know यार, this one is the little bit expensive top variant हुनुपर्छ हाम्रो क्लासिकको। यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ इमरल्ड ग्रिन भन्छ है यसलाई चाहिँ बाई the way है। र यसको प्राइस चाहिँ तपाईँको 5,79,900 रहेको छ। र if I'm not wrong Classic 350को चाहिँ सबैभन्दा एक्सपेन्सिभ एन्ड टप भेरिएन्ट भनेको चाहिँ यही हो, because of this chrome and the beautiful color है। यसको कलर चाहिँ अलिकति प्रिमियम छ कि तपाईँको, लाइक I don't know यहाँ चाहिँ देखिँदैन होला, घाममा चाहिँ यो टल्किन्छ कि लास्टै तारा जस्तो टल्किन्छ कि shining. So right, this is our top Classic 350, beautiful dual disc, dual channel ABS, LED headlight है। अपडेट त दामी छ कि, 5,79,900, लभली। र त्यसपछि अर्को my favourite, I don't know मलाई चाहिँ यो कलर एकदम ठिक लाग्छ है। पहिला चाहिँ तपाईँको गन ग्रे आउँथ्यो नि, यो सरी ग्रे कलर आउँथ्यो नि, समथिङ के हुन्छ गन मेटल ग्रे हुन्थ्यो नि, त्यसलाई चाहिँ अहिले पोस्टपोन, त्यो चाहिँ आउँदैन है। त्यसको ठाउँमा आउँछ हाम्रो यो नयाँ gun grey, triple tone finish, red sorry black copper and ग्रेको है। फिनिस त दामी आएको छ है। यो पनि त्यही हो तपाईँको प्राइस भन्नुपर्दा यसको हुन आउँछ तपाईँको, let me check the price guys. यसको प्राइस हुन आउँछ तपाईँको गन ग्रेको प्राइस हुन आउँछ त्यही हो 5,73,000 नथिङ यसको प्राइस रहेको छ है। I don't know exactly मैले भेटाएन। ल 5,73,900 है। र कुनै पनि चेन्ज आएको छैन है। ल हेर्नुहोस्, सेम एभ्रिथिङ सेम है। तपाईँको कन्सोल पनि nothing change. By the way अब चाहिँ गियर पोजिसन इन्डिकेटर आउँछ है, देख्नुभयो होला है, दामी छ। टाइप सी चार्जिङ पोर्टहरू, dual disc, dual channel ABS, bike त सही छ नि है, एलइडी हेडलाइटहरू है। ल हेर्नुहोस् गन ग्रे। र तपाईँहरू मलाई भन्नुहोस् होइन, तपाईँलाई चाहिँ क्लासिक 350मा चाहिँ सबभन्दा बेस्ट कुन लाग्छ भनेर है। बट मलाई चाहिँ यो चाहिँ सही लाग्छ है यो। अनि अर्को मलाई चाहिँ जोधपुर ब्लू पनि सही लाग्छ कि ठिक छ। 5 स्पिडको गियर बक्स चलाउन बाइक चाहिँ क्लासिकको बाइकको बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ कि, मेटलको फिनिसको हुन्छ। र यसको बाइक हेर्दा पनि एकदम आकर्षक, हेर्दाखेरि पनि एकदम मजबुत फिल आउँछ भने त्यति मात्र नभएर यसको इन्जिन पनि यति रिफाइन छ कि है, 350 सिसीको इन्जिन भए पनि यो यस्तो रिफाइन छ इन्जिन है। यसको टर्की नेचर इन्जिन कम्फर्टेबल भन्नुहोस् है। र स्पेसली यो तपाईँले होइन भिडभाडतिर ट्राफिक चलाउँदा पनि 350 सिसीको भए तापनि होइन तपाईँले गियर चेन्ज गरिरहनु पर्दैन है। अनि तपाईँको त्यो जुन वान गियर, एक गियर दुई गियरमा पनि बाइकलाई बिस्तारै जुन राइड गर्न सक्नुहुन्छ नि, त्यो लग्जरियस, त्यो एक प्रकारको रिफाइन्ड फिल चाहिँ क्लासिकमा दिन्छ कि। अब मान्छेहरूले सोध्ला है यत्रो गह्रौँको बाइक छैन, 300 लगभग यो 195 केजीको हुन्छ नि त होइन, यत्रो हेभी बाइकलाई चाहिँ ट्राफिकहरूतिर अफरोडिङमा अलिकति अप्ठ्यारो होला कि भनेर है। बट ट्राफिकहरूतिर चलाउने बाइकलाई कति पनि गाह्रो हुन्न कि, लो गियरमा पनि यो बाइक चाहिँ मजासँग चल्छ कि। यसको इन्जिन रिफाइनमेन्ट यति राम्रो छ कि I have no idea guys. एकचोटि तपाईँले चलाइसकेपछि मात्रै थाहा हुन्छ कि इन्जिन रिफाइनमेन्ट होइन। त्यसै यो बाइक त्यति हिट भएन कि, देखाले मात्र होइन, लुक्सले मात्र नै होइन, बिल्ड क्वालिटीले होइन कि। Looks build quality of course matter गर्छ, बट यसको जुन engine refineness and the torquey engine छ नि, अनि तपाईँको जस्तै एक दुई गियरमा पनि तपाईँले ट्राफिकतिर मजाले राइड गर्न सक्नुहुन्छ है। एकदम इन्जिन क्यारेक्टर पनि एकदम मजा आएको छ है। ल ठिक छ। र त्यही अलिकति मलाई सानो लाग्ने भनेको चाहिँ पछाडिको टायर चाहिँ जम्मा 120को आउँछ कि, एटलिस्ट 130हरूको दिए भए चाहिँ मजा आउँथ्यो कि है। ल यो हाम्रो एक्जस्टहरू भयो है। ल यो चाहिँ हाम्रो क्लासिक 350 मिटरहरूको प्राइजहरू है। र एकचोटि हन्टरको पनि म तपाईँलाई देखाइदिन्छु, हामीसँग बाहिर हन्टर पनि आएको छ, यो पनि 2025कै हो है। अब धेरै साथीहरूले चाहिँ हन्टरमा अपडेट आयो कि आएन भन्छ होइन, सो हन्टरमा चाहिँ स्टिल नो अपडेट है साथीहरू, I don't know है। हन्टरको फ्यान बेस पनि खतरा छ नेपालमा, बट रोयल इनफिल्डले चाहिँ हन्टरलाई स्टिल अपडेट गरेको छैन है। र 5000 समथिङ यसको प्राइस हुनेवाला छ है, मलाई ठ्याक्कै थाहा भएन, मैले स्क्रिनमा लेखिदिउँला। यो पनि 350 सिसीको इन्जिन हो है। अब यसमा पनि धेरै साथीहरूले डुअल च्यानल एबिएसहरू अनि एलइडी हेडलाइटहरू त्यही नै हुन्थ्यो भन्नुभएको छ है। अब इन्डियामा त्यसमा धेरै अपडेट आइसक्यो है, धेरै अपडेट आइसक्यो, तपाईँको लाइटहरूदेखि लिएर tripper navigation something so many things change भइसक्यो, कलरहरूदेखि लिएर है। इन्डियामा पनि है कलरहरू पनि थुप्रै चेन्ज भएको छ, BS6 FI something, dual disc, so many things इन्डियामा। बट इन नेपाल पहिला जे आउँथ्यो अहिले पनि त्यही आएको छ। अब दाइहरूको यहाँ सोरुममा कुरा गर्दाखेरि चाहिँ एटलिस्ट अझै पनि यो वर्ष चाहिँ पक्का पनि अपडेट चाहिँ स्योर आउँदैन भनेको छ। Let's see in future के हुन्छ है। बट हन्टर चाहिँ तपाईँको के छ भन्दाखेरि रोयल इनफिल्डभन्दा है अलिकति कम्प्याक्ट बाइक छ है, चलाउन पनि छ। यो यसको वेट पनि कम छ, I think 177 KG यसको वेट हुनुपर्छ if I'm not wrong. र यसको चाहिँ तपाईँको 195 केजी है। By the way this is all our Classic 350 and this is our Hunter 350 है त। ल त्यही हो, पछाडि टायर चाहिँ राम्रो छ, 140को आउँछ, अगाडि 110को। टायर चाहिँ एकदम चङ्की छ कि है, हेर्दाखेरि क्युट मजाको छ चलाउन है। र सिट पनि राम्रो छ।
मेटलको फ्युल ट्याङ्कहरू आउँछ। र यसमा त गियर पोजिसन इन्डिकेटर त पहिला पनि आउँथ्यो है, र I think अहिले पनि आउँछ सायद। यो चाबी होइन र, एकचोटि चाबी लगाएर पनि देखाउनु ल हेर्नुहोस् है। तपाईँलाई गियर पोजिसन इन्डिकेटर दिन्छ क्या यसमा, यहाँ ल गियर पोजिसन इन्डिकेटर दिन्छ है। अनि यो तपाईँको सेमी डिजिटल मिटरहरू आउँछ है। स्टिल नो एबिएस, कम्फर्टेबल त बबाल छ यो बाइक नै त। अब जो जो साथीहरूले होइन यसमा क्लासिकमा पनि सरी हन्टरमा पनि अपडेट आएपछि हन्ट लिन्छु भन्दै हुनुहुन्छ नि, तपाईँले चाहिँ वेट नगर्दा हुन्छ है, यसमा चाहिँ अपडेट आउनेवाला चाहिँ छैन है त। र यो चाहिँ हाम्रो all new updated Classic 350 stealth black 5,73,900। Oh my god यार, यो बाइकहरूको बिल्ड क्वालिटी चाहिँ मान्नै पर्छ कि है। And this is our Commando sand again and this is our gun grey है त। र प्राइसहरू त मैले अघि नै भनिसकेँ है। चेक आउट this beautiful होइन। सो त्यही हो कि अब तपाईँहरूसँग अलिकति लगभग 5 लाख 6 लाख खर्च गर्ने होइन बाइकमा बजेट छ भने, अनि तपाईँ अलिकति प्रिमियम होइन नो ननसेन्स टाइपको बाइक लिन चाहनुहुन्छ भने this is the one. So why I said no nonsense, किनकि यिनीहरूमा भनेको तपाईँको होइन यो एकचोटि किनेपछि यो बाइकले तपाईँलाई जुन रिलायबिलिटी जुन आनन्द दिन्छ नि त्यो अरू बाइकले दिन्न कि। 350 सिसीको इन्जिन भएर पनि जुन रिफाइनमेन्ट रहेको छ, जुन टर्की नेचर रहेको छ, that's amazing के। अनि कम्फर्टेबल त कुरै नगर्नुहोस् होइन, यति कम्फर्टेबल हुन्छ यसमा। तपाईँ दुईजना बस्नुहोस् ए होइन, अनि लङ राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, हाइवेतिर क्रुज गर्नुहोस् है, this will be the totally fun के। अनि त्यसपछि अर्को भनेको यसको चाहिँ होइन अफरोडिङतिर जानुभयो भने होइन खासै गाह्रो हुँदैन कि, किनकि यो तपाईँको टर्की जुन इन्जिनले त मजासँग तपाईँले डाँडा काँडातिर पनि जान सक्नुहुन्छ। यसको डिसएडभान्टेज भनेको के छ भन्दाखेरि यो चाहिँ 195 केजीको बाइक हो है। तपाईँको बाइचान्स कतैतिर ट्राफिकतिर अफरोडिङतिर बाइक फस्यो भने चाहिँ त्यतिखेर निकाल्न चाहिँ गाह्रो हुने हो होइन, अलिकति वेट हेभी भएकाले, अदरवाइज त्यस्तो खासै हुँदैन। र अर्को भनेको यसको डिसएडभान्टेज भनेको चाहिँ अब माइलेज पनि भन्छन् क्यारे साथीहरूले होइन। हुन त कम्पनीले तपाईँलाई अरब 35 30देखि 35को माइलेज भन्छ होइन। अब त्यही हो, माइलेज भन्ने कुरा त डिपेन्ड अन राइडिङ स्टाइलमा पनि भर पर्छ होइन। बट 350 सिसीको इन्जिनले माइलेज धेरै चाहिँ दिँदैन है, यो कुरा चाहिँ ट्रु हो क्यारे होइन। ल बाई the way यो चाहिँ होइन एकदम लग्जरियस टाइपको प्रिमियम बाइक हो कि। यसको build quality, engine refineness, comfort, everything is so damn premium के है। र बुलेट बाइकहरू तपाईँको बारे चलाइरहनु भएको छ है, त्यति बाइकको बारेमा यो बाइकको बारेमा त मैले धेरै भन्नु परेन होइन। This is always the best in class भन्छु। ल ठिक छ, यो चाहिँ हाम्रो क्लासिक बाइकहरूको अपडेटहरू थियो होइन। र धेरै साथीहरूले फेस्टिभलको अफरहरू खोज्नु भएको थियो, अब फेस्टिभल त आएको छैन क्यारे होइन, अफरहरू छैन। र एकचोटि जाउँ भित्र फेरि वान सेकेन्ड है त। ल साथीहरू, यो थियो हाम्रो रोयल इनफिल्डको बाइकहरूको अपडेट है। बाई the way हामीसँग चाहिँ जोधपुर ब्लू छैन, बट यदि तपाईँ लिने हो भने अर्डर गर्नुहोस् होइन, हाम्रो सोरुमले तपाईँलाई चाहिँ विथिन हप्ता दिनमा चाहिँ अर्डर गर्नु भने ल्याइदिन्छ। यो चाहिँ मद्रास रेड हो। ल ठिक छ, बाँकी कुरा त्यही हो। अब मेन भनेको यही हो है, मैले अघि नै भनिहालेँ है। This is our Himalayan 450 450 सिसीको proper hardcore off-roading bike हो होइन। ल साथीहरू, यो थियो हाम्रो बुलेट बाइकहरूको क्लासिकहरूको अपडेट होइन। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। र जाँदा जाँदै एउटा कुरा चाहिँ अगेन म के भन्न चाहन्छु भन्दाखेरि फेस्टिभलको अफर चाहिँ छैन हामीसँग है, बट गुड न्युज के छ भन्दाखेरि हाम्रो रोयल इनफिल्डको चाहिँ यसपालि प्राइस बढेको छैन। सो त्यसलाई नै तपाईँले फेस्टिभल अफरको रूपमा लिन सक्नुहुन्छ। र हामीले मिनिमम 40% डाउन पेमेन्टमा तपाईँलाई बाइकहरू दिन्छ। प्लस तपाईँ आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर होइन लान पनि सक्नुहुन्छ। अनि अरू त के छ यार, 5 वर्षको तपाईँलाई, सरी 5 वर्ष होइन होला, 3 वर्षको इन्जिन वारेन्टी हुन्छ होइन प्रत्येक बाइकहरूमा 30,000 किलोमिटरको। अनि तपाईँलाई 4वटा फ्री सर्भिस पनि दिन्छ हाम्रो क्लासिक बाइकहरूले होइन। ल ठिक छ, कम्फर्ट, पावर र के भनौँ यार, प्रिमियमनेसको लागि this is the awesome है त। ल गाइस, भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. र तपाईँहरूलाई यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ होइन, टेस्ट राइड लिने बुझ्ने हो भने चाहिँ डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोस्। रत्नगर टाढीमा रहेको छ यति अटोमोबाइल्स रोयल इनफिल्डको सोरुम। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर दिनेछु, कल गर्नुहोस्, आउनुहोस्। Bye, thanks for watching.